म आज तपाईँलाई एकदमै महत्त्वपूर्ण सन्देश बाँड्न गइरहेको छु। मलाई निश्चय छ कि यो तपाईँको जीवनमा एकदम प्रभावकारी अनि आशिषमय हुनेछ। के तपाईँको जीवनमा तपाईँका विरोध गर्ने मान्छेहरू छन्, तपाईँको कुरा काट्ने मान्छेहरू, अनि तपाईँको बारेमा नकारात्मक आलोचना गर्ने मान्छेहरू, अझ त्योभन्दा पनि बढी भन्नुपर्दा तपाईँका के शत्रुहरू छन् त? म त्यो विषयमा आज तपाईँलाई प्रोत्साहन दिन चाहन्छु। सकेसम्म हामी हरेकका विरोधमा खडा रहने मानिसहरू हुन्छन्। हामीले आफ्नै मान्छेहरूको बिचमा पनि, आफन्त, नातेदार, परिवारकै बिचमा पनि हाम्रो निन्दा भइरहेको हुन्छ, हाम्रो कुरा काटिरहेको हुन्छ, हाम्रो गिल्ला खिल्लीहरू भइरहेका हुन्छन् अनि हाम्रो बारेमा नकारात्मक सोचहरू आएका हुन्छन्। कतिजनाले हामीलाई सरापिरहेका हुन्छन्, यसको जीवनमा यो भलाइ नभइदिएको भए असल हुन्थ्यो भनेर मनमा नै उनीहरूले कामना पनि गरिरहेका हुन्छन्। अझ विशेष गरी त एउटा यथार्थ, एउटा सत्य के छ भन्दा विश्वासीलाई कसैले पनि मन पराउँदैन। विश्वासी हुँदा बित्तिकै तपाईँलाई प्रेम गर्ने मान्छेले तपाईँलाई इन्कार गरेको हुन्छ अनि तपाईँलाई राम्रो मान्ने मित्रले तपाईँसँग सङ्गत गर्न पनि छोडेको हुन्छ। यो पक्कै पनि हुन्छ। हिजोको असल मित्रहरू आजका तपाईँका असल विरोधीहरू पनि हुन सक्छन्। अलिकति हामी उत्साह लिन यो समय लिनेछौँ। तपाईँले पुरै भिडियो हेर्नुहोस् भनी म निवेदन गर्न चाहन्छु तपाईँलाई। बाइबलमा यो कुरालाई उत्साह दिनको निम्ति परमेश्वरले के भन्नुभएको छ भन्दा, तिमीहरू बदला नल्याऊ। बाइबलमा यो घरिघरि रोमीको पत्रमा पाइन्छ, 12 अध्यायमा छ, 14 अध्यायतिर पाइन्छ। येशू ख्रीष्टले भन्नुभयो, सबै कुरो वचनमा धेरै ठाउँमा छ कि तिमीहरू बदला नल्याऊ, बदला लिने काम मेरो हो, म बदला लिने परमेश्वर हुँ भनेर उहाँले भन्नुभएको छ। र त्यो बदला लिने वचन पढ्दाखेरि कहिले एउटा सामान्य विश्वासीले, एउटा सामान्य सोच भएको व्यक्तिले हुनसक्छ आफ्नो शत्रु, आफ्नो विरोधीहरूको निम्ति प्रार्थना गर्दा पनि उसले यसरी प्रार्थना गर्न सक्छ, हे प्रभु त्यसको खुट्टा भाँचिदिनुहोस्, हे प्रभु त्यसलाई सजाय दिनुहोस्, मेरै आँखाले त्यसको परिवार भताभुङ्ग भएको मैले देख्न पाऊँ, औ प्रभु म खुच्चिङ भलो भयो, हेर मेरो परमेश्वर कस्तो हुनुहुन्छ तिमीहरूलाई देखाउनु भयो भन्ने खालको म देख्न पाऊँ भन्ने खालको कहिलेकाहीँ प्रार्थना पनि हामी गर्न पुग्छौँ। कहिलेकाहीँ त्यो प्रार्थना नगर्दा पनि कहिलेकाहीँ ती सामान्य सोचहरू एउटा मानव भएको कारण आउन सक्छन्, किनभने हाम्रो पृष्ठभूमि त्यही थियो, हामी त्यही पृष्ठभूमिबाट ख्रिस्टमा आएका हौँ र कहिलेकाहीँ यो कुरा चाहिँ बदलिँदैन। तर ख्रिस्टमा आइसकेपछि यो चाहिँ एउटा यथार्थ सत्य होइन। बाइबलले हामीलाई यो कुरा चाहिँ बताएको छैन प्रियहरू। बाइबलले हामीलाई अलिकति बेग्लै तरिकाले परमेश्वरले कसरी बदला लिनुहुन्छ भन्ने कुरा चाहिँ देखाएको छ। म त्यो कुरा आज तपाईँको बिचमा चाहिँ स्पष्ट पारिदिनेछु। अयुबको बारेमा तपाईँले पढ्नु भएको छ, सुन्नु पनि भएको छ। अयुब 42 अध्यायमा त्यसको 11 पददेखि लिएर तपाईँले पढ्नुभयो भनेपछि अयुबका आफन्तजन अनि नातेदारहरू भेट्न आएका छन् र भेट्न आउँदाखेरि उनीहरूले अयुबलाई एक एक टुक्रा चाँदीको सिक्का अनि सुनको औँठीहरू ल्याएर आएका छन्। अनि लेखिएको छ उनीहरूले चाहिँ अयुबलाई उनले पाएका दुःखहरूमा सान्त्वना दिए। अनि लेखिएको छ उनीहरूले बसे, भोजन गरे। तर वास्तवमा भन्नुपर्ने भएपछि अयुब जब दुःखमा थियो तब ती आफन्तजनहरू कहाँ थिए? मेरो मनमा त्यो प्रश्न आयो। जब उसको श्रीमतीले उसलाई छोडेर गए, डिभोर्स, एक किसिमले हामीले अहिले शब्द दिँदाखेरि चाहिँ डिभोर्स भयो। अनि त्यसपछि उसका छोराछोरीहरू जो असल थिए, जो एकतामा थिए, उनीहरू मर्न पुगे, दुर्घटना भयो, पशुहरू मर्न पुगे, धन सम्पत्ति तहस नहस भयो अनि करोडपति रोडपति भएर एउटा खरानीको छारोमा बस्यो, रोगी बन्यो, बारम्बार आलोचनाहरू खेप्नु पर्यो। त्यो बेलामा ती परिवारहरू कहाँ थिए? तर याद राख्नुहोस्, मानवीय स्वभाव एउटा यस्तो खराब स्वभाव छ, फलेको बिरुवालाई जसले पनि पछ्याउन थाल्छ, त्योसँग आश गर्न थाल्छ, बलेको आगो सबैले ताप्न खोज्दछ। त्यसैले तपाईँ हामी राम्रो भएको बेला मानिसहरू पक्कै पनि हामीसित आकर्षित हुन्छन्, तर दुःखको समयमा उभिने खडा हुने व्यक्तिसँग जब कसैको मित्र छ भने धन्यको हो त्यो व्यक्ति, किनभने उसलाई दुःखको समयमा खडा हुने उसको आफ्नो मान्छेहरू त्यहाँ छ। परमेश्वरले हामीलाई पक्कै पनि आशिष दिनुहुन्छ, तर शत्रुहरूलाई उहाँले कसरी बदला लिनुहुन्छ भन्ने कुरा म देखाउन चाहन्छु। तपाईँले भजन सङ्ग्रह त्यसको 23 अध्यायको 5 पदमा गएर पढ्नुभयो भने चाहिँ दाउदले भनेका छन्, उहाँले मेरो शत्रुहरूको अघि मेरो निम्ति भोजन तयार पार्नुहुन्छ, उहाँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। अनि 6 पदमा एउटा कुरा लेखिएको छ, निश्चय नै उहाँको करुणा र उहाँको भलाइ सदा सर्वदा भनेर त्यहाँ करुणा र भलाइको बारेमा पनि त्यहाँ लेखिएको छ, पछ्याउने छ भनेर लेखिएको छ, होइन? तर अलिकति फोकस हौँ शत्रुतामा। परमेश्वरको पनि कोही शत्रु छ, परमेश्वरको पनि विरोध गर्ने कोही छ, तपाईँलाई त्यो थाहा छ को हो त्यो भन्ने। अनि हामी परमेश्वरका जन, हाम्रा पनि कोही पक्कै पनि शत्रुता हुन्छ नै। त्यो शत्रुता हुनु भनेको नराम्रो पनि होइन, हामी श्रापित पनि होइनौँ, हामी एक किसिमको नराम्रो जीवन बिताइरहेका छौँ, ख्रिस्टमा नराम्रा छौँ भन्न खोजेको पनि होइन। कसैले विरोध गर्छ भने त्यो खराब कुरो होइन, तर विरोधीहरूको बिचमा पनि हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ, पक्कै पनि उहाँ हामीसँग हुनुहुन्छ। म तपाईँलाई अलिकति सानो कुरा फोकस गरौँ कि हाम्रो परमेश्वरले हाम्रा निन्दा गर्ने मानिसहरूलाई देख्नु भएको छ, हाम्रो परमेश्वरले हाम्रो विरुद्धमा बोल्ने मानिसहरूको आवाजलाई पनि सुन्नुभएको छ। परमेश्वर जो हृदयलाई देख्नुहुन्छ, जाँच्नुहुन्छ, बुझ्नुहुन्छ, उहाँले हाम्रा प्रतिद्वन्द्वीहरूलाई पनि देख्नु भएको छ र हाम्रा शत्रुहरूका योजनाहरूलाई पनि उहाँले थाहा पाउनुहुन्छ। यो कुरा तपाईँले याद राख्नु भएको छ। कोही तपाईँको निम्ति हानि गर्न खोजिरहेको छ भने त्यसको कुरा, त्यसको सोच, त्यसको विचार परमेश्वरले देख्नु भएको छ, बुझ्नु भएको छ र तपाईँको निम्ति, तपाईँलाई मद्दत गर्नको निम्ति उहाँ हरदम तयार हुनुहुन्छ। तर एउटा क्रिस्चियन सिद्धान्त जसले चाहिँ मेरो हृदयमा एउटा ठुलो प्रकाश अनि हलचल गरिदियो, त्यो के हो भन्दा हाम्रो परमेश्वरले हाम्रो शत्रुलाई गिराएर हामीलाई उठाउनुहुन्न कि, तर हाम्रो परमेश्वरले हामीलाई उठाएर चाहिँ हाम्रो शत्रुहरूलाई गिराउनुहुन्छ। याद राख्नुहोस्, फेरि भन्छु, स्पष्टसँग भन्छु, हाम्रो परमेश्वरले हाम्रो शत्रुहरूलाई खसालेर उनीहरूलाई दुःख दिएर एक किसिमले पक्कै पनि उनीहरूको जीवनमा नराम्रो हुन सक्छ, उनीहरूको कामले गर्दा, उनीहरूका क्रियाकलापले गर्दा उनीहरूले दुःख पाउन सक्छन्, तर हाम्रो परमेश्वर उनीहरूभन्दा पनि हाम्रो परमेश्वर हामीमा फोकस हुनुहुन्छ। हाम्रो परमेश्वरले उनीहरूमा ध्यान दिने भन्दा पनि उहाँले हामीलाई ध्यान दिनुभएको छ, उहाँले हामीलाई स्वर्गदूतको सुरक्षा दिनुभएको छ। अनि हाम्रो परमेश्वर कसरी उठाउनुहुन्छ भन्दा शत्रुहरूको अगाडि, शत्रुहरूको बीचमा, शत्रुहरूको घेराउमा हुँदाखेरि पनि उहाँले हामीलाई उठाउनुहुन्छ, राइज गर्नुहुन्छ। उहाँले जब हामीलाई उठाउनुहुन्छ भने हाम्रो शत्रु हामीभन्दा धेरै तल हुन्छ। अनि के हुन्छ भन्दाखेरि जब हामी उठ्दै जान्छौँ, हामी एक किसिमले आत्मिक रीतिले, भौतिक रीतिले, सामाजिक रीतिले जब हामी वृद्धि हुन्छौँ भने हाम्रो शत्रुलाई परमेश्वरले हाम्रो चरणमा ल्याउनुहुन्छ। र जो शत्रु हामीलाई श्राप दिइरहेको थियो, आज ऊ हामीसँग मद्दत माग्न आउँछ। त्यसैले बाइबलले भन्दछ, यदि तिमीहरूको शत्रु भोकाएको छ भने त्यसलाई खान देऊ, यदि तिर्खाएको छ भने त्यसलाई पिउन देऊ। परमेश्वरले हामीलाई त्यो स्थितिमा लिनुहुन्छ कि हामी उनीहरूलाई खाना दिन सकौँ, हामी उनीहरूलाई पानी दिन सकौँ, उनीहरूलाई आवश्यक चिजहरू हामी दिन सकौँ। किनभने हाम्रो परमेश्वर शत्रुहरूको बिचमा हाम्रो निम्ति भोजन तयार पार्नुहुन्छ, हाम्रो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ, अनि हाम्रो कचौरा भरिएर पोखिन्छ। त्यो आधा भएर हामी बाँड्दैनौँ, तर भरिएर उम्लिएर पोखिन्छ। त्यो आशिष परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि परमेश्वरको करुणा र परमेश्वरको भलाइ सधैँभरि हामीलाई पछ्याउँछ। हेर्नुहोस्, यो हुन आउँछ। यो कुरा येशू ख्रीष्टले पनि मत्तीको पुस्तकमा भन्नुभएको छ। मत्ती 5 अध्याय त्यसको 13 पददेखि हेर्दाखेरि त्यहाँ अलिकति पढ्दाखेरि, सायद सामान्य पढ्दाखेरि त्यहाँ अलिकति बुझिन्न, तर हिजो मैले पढ्दाखेरि अलिकति मैले के यहाँ प्रकाश पाएको छु भन्दाखेरि त्यहाँ लेखिएको छ, 13 पदतिर तपाईँले पढ्नुभयो भन्दाखेरि 13 भन्दा पनि तपाईँको 14 पदतिर त्यहाँ लेखिएको छ कि तिमीहरू संसारका ज्योति हो। ध्यानसँग सुन्नुहोस् है, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। अनि मानिसहरू बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा बस्ने सबैका निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूका ज्योति मानिसहरूको सामुन्ने चम्कुन्। यो लास्ट पदमा येशू ख्रीष्टले के भन्न खोज्नु भएको त्यहाँ स्पष्ट छ, र तिमीहरूका सुकर्म देखुन्। र भन्ने शब्दले माथिको ज्योतिलाई जोडेको छ। तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। यहाँ तपाईँले त्यो स्क्रिनमा वचन आएको छ भने पनि तपाईँले त्यो कुरालाई हेर्नुहोस्, ध्यान दिनुभएको होस्। त्यहाँ लेखिएको छ, येशूले हामीलाई ज्योति भन्नुभएको छ। अनि के लेखिएको छ, के मिठो कुरा के छ भन्दाखेरि मानिसहरूले ज्योतिलाई पाथीले छोप्दैनन्, ढाक्दैनन्, कभर गर्दैनन्, लुकाउँदैनन्, तर ज्योतिलाई के गर्दछन् भने अग्लो ठाउँमा त्यो सामदानमा राख्ने गर्दछन्। अनि त्यहाँ कारण के लेखिएको छ भने ताकि त्यो ज्योति जो सामदान अग्लो ठाउँमा राखिएको छ त्यसले चाहिँ घरका मानिसहरूलाई के दियोस्, ज्योति दियोस्, उज्यालो दियोस्। त्यो ज्योतिसँग उज्यालो छ। अब त्यो उज्यालोको कारण मानिसहरूले के गरिरहेका छन् भन्दा त्यो उसलाई पाथीले नढाकेर अग्लो ठाउँमा राखिरहेका छन्, उचालिरहेका छन् र त्यसले अरूलाई ज्योति दिइरहेको छ। यो ज्योतिलाई, उज्यालोलाई येशू ख्रीष्टले हाम्रा असल सुकर्म कामहरूसँग दाँच्नु भएको छ। र परमेश्वरले हेर्नुहोस् हामीलाई ज्योतिले भर्नुहुन्छ, हामीलाई ज्योति बनाउनुहुन्छ ताकि हाम्रा शत्रुहरू, हाम्रा विरोधी, हाम्रो निन्दा गर्ने मान्छेहरू, हाम्रो आलोचना गर्ने मान्छेहरू, हाम्रो कुभलो चिताउने मान्छेहरूको बिचमा पनि परमेश्वरले हाम्रो ज्योतिलाई लानुहुन्छ र तिनै मान्छेहरूले हामीलाई अग्लो ठाउँमा उचालेर राख्ने गर्दछन्, हामीलाई उठाउने गर्दछन्। हुनसक्छ परमेश्वरले हामीलाई सामाजिक एउटा इज्जत दिनुहुनेछ, हुनसक्छ परमेश्वरले हामीलाई मानिसहरूको बिचमा एउटा सद्भावहरू, इज्जतहरू दिनुहुनेछ र त्यो इज्जतले हामी जब माथि उचालिन्छौँ भने परमेश्वरले हाम्रो ज्योति अझ फैलाउन लगाउनुहुनेछ। र एउटा कुरो हामीले त्यसमा नबिर्सौँ, त्यसमा हाम्रो महिमा नहोस् तर स्वर्गमा हुनुहुने हाम्रा पिताको महिमा होस् भन्ने येशू चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई उठाउन चाहनुहुन्छ हेर्नुहोस्, र तपाईँका शत्रुहरूको गालामा तपाईँलाई वृद्धि गरेर चड्काउन चाहनुहुन्छ, तपाईँका विरोधीहरूलाई एउटा जवाफ दिन चाहनुहुन्छ। त्यो मूल सिद्धान्त भन्न चाहन्छु, परमेश्वरले हामीलाई उठाएर हाम्रा शत्रुहरूलाई जवाफ दिन चाहनुहुन्छ। परमेश्वरको ध्यान हाम्रा शत्रुहरूमाथि मात्र छैन, तर विशेष ध्यान उहाँले हामीमाथि राख्नु भएको छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। र यदि तपाईँका केही प्रार्थनाका विषयहरू छन् भने तपाईँले यो पेजमा सेयर गर्न सक्नुहुनेछ। र तपाईँलाई यदि युट्युब भिडियो तपाईँले विकली हेर्न चाहनुहुन्छ भनेपछि माथि राखिएको युट्युब भिडियोको लिङ्कमा तपाईँले जानुहोस् अनि त्यहाँ गइकन तपाईँले क्लिक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस् र तपाईँले परमेश्वरका वचनहरूद्वारा साप्ताहिक रीतिले, अक्सर दैनिक रीतिले चाहिँ तपाईँले आशिष पाउन सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको। जय मसीह अनि जय मसीह।